बाई, ल धन्यवाद धेरै धेरै सजिलो गरेर ल्याइदिनु भयो। ल पछि भेटौँ ल है भान्जा। ल माइजू ल।
ल ओके, बाई बाई। ल अब सीतापुलतर्फ होइन बाजे?
लाग्यो सीतापुलतर्फ लाग्यौँ।
बाजेको नाम के हो? जगदीश सिंह बोहरा। ए ललित सिंह बोहरा।
ओह धन्न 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 धन्न, कस्तो डेन्जर ठाउँबाट आइयो।
तपाईँको तिनकर रहेछ होइन घर?
अवश्य गाडी अब इन्डियाको बाटो हिँडिरहेको छौँ। अब
नौघाट, ए उता नौघाट। ओहो, नौघाटमा घर।
इन्डियाको बाटो हामी हिँडिरहेको छौँ। अब सहज
तिनकरमा चाहिँ के छ तपाईँको होटल? ए तपाईँको आमा पनि कति वर्ष पुग्नुभयो आमा? बाफ्रे, कहाँ हुनुहुन्छ उहाँ? नौघाट। आमा छोरा 81 वर्षको, आमा झन् कति होला? 100 वर्ष नाग्नु भयो, बढी भइसक्यो।
तगडा
अन्त नाइस। अब पहिले यतातिर कस्तो थियो, अहिले कतिको परिवर्तन देख्नुहुन्छ?
अहिले त यहाँ हाम्रो पारी सबै पार जान्थ्यो, मान्छे हिँडेर यहाँबाट थिएन।
ए पारीबाटै जान्थ्यो?
पारी नेपाल राम्रो पञ्चायतमा बस्छ।
ए पहिले नेपालमा राम्रो थियो बाटो, यता थिएन।
यहाँ अप्ठ्यारो थियो, माथि हो कहाँ घुम्ने हो, बाटो त राम्रो थियो।
हजुर, यात्रा फर्स्ट टाइम हो होइन?
यात्रा
अब अहिले भारतको बाटो हुँदै जाँदैछौँ। आशा गरौँ केही वर्ष पछाडि हामी पनि नेपालको बाटो हुँदै यता जान पाइयोस् मासतिर।
ल एकदम राम्रो लागिरहेछ, रमाइलो भइरहेछ। इन्डियाको बाटो भए पनि जस हिँड्न पाइरहेछ त्यो चाहिँ है।
हिँड्न पाइरहेछ।
त्यसले गर्दा यहाँको प्रकृतिहरू हेर्दै हिँड्नु मजा आएको छ।
कस्तो कस्तो है यो पहाडहरू त हाम्रो पूर्वतिर पनि छ, तर यस्तो अजङ्गको पहाडहरू होइन।
छैन, अजङ्गको पहाडहरू कमै छ होइन।
बोधी बोधी बोधी।
बुदी भन्ने ठाउँमा आइपुग्यौँ। हामी चाहिँ प्रीति होमस्टे गरब्याङ भन्ने ठाउँमा आइपुगेका छौँ र योभन्दा अब अर्को स्टेपमा सीतापुलदेखि चाहिँ हाम्रो अलिकति। ल साथीहरू, हामी तातो तातो चिया खाँदैछौँ। यहाँ चाहिँ गरब्याङ भन्ने ठाउँमा आइपुगेका छौँ। यसरी चिया आइसक्यो भयो, चिया आयो। यहाँ बाहिर आउनु। ल है, हामी साथीहरू चिया खाँदैछौँ। गरब्याङ भन्ने ठाउँमा आइपुगेको छ होइन। ल chess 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 chess.
Cheers भन्छ होइन, दामी रहेछ।
समोसामै आलु, हामी सिङ्गडा भन्छौँ,
सिङ्गडा, सिङ्गडा पनि भन्छौँ हामी।
सिङ्गडा।
ल
यो समोसामै आलु समोसा
ल समोसा खाँदैछौँ है त हामी।
तातो रहेछ, गरम गरम समोसा। यहाँ मिठो हाम्रो बहिनीले मिठो खाजा तातो खुवाउनु भयो। ल धन्यवाद लाग्यो। ल ल बाई। ल फर्किँदाखेरि फेरि पस्छौँ है। ल अब हामी हिँड्यौँ यहाँबाट। साथीहरू, हामी सीतापुल आइपुगेका छौँ। यहाँबाट हामी सीतापुल जुन सशस्त्र सीमा बल सीता ब्रिज समवाय मुख्यालय गरबाल रहेछ र यहाँबाट हामी अब पार जान्छौँ। धन्यवाद। ल बाई बाई। हुन्छ हस्। ल हामी अब यहाँबाट सीतापुर लाग्यौँ।
सीता पुलिस कहते हैं।
सीतापुल सीतापुल। नेपालमा टेक्यौँ है, नेपालको भूमिमा टेक्यौँ।
गागा अहिले यो चाहिँ थाहा छ, यो चाहिँ पुरा छ। अब छङ्गो
छङ्ग्रु हामी जाँदैछौँ। छङ्ग्रु गाउँले हामीलाई स्वागत गरेको छ। जय देशभूमि प्रवेशद्वार महर्षि वेदव्यासको पवित्र पावन तपोभूमि पवित्र स्थानमा छाङ्ग्रु गाउँ यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर गेट निर्माण भएको छ। अब हामी यहाँबाट जाँदैछौँ।
घोडाहरू चरिरहेछन्।
नेपालको तिङ्कर चाहिँ अन्तिम गाउँ रहेको छ यो उत्तरतर्फको, र हामी जाँदैछौँ। निकै सम्म छ छनु चाहिँ होइन। यहाँ चाहिँ चौरी छ, चौर छ मजाको। यहाँदेखि हामी ठाडो उकालो जान्छौँ, देखिँदै उकालो।
हजुर कताबाट आउनुभएको? पावा। अब यता कहाँ कहाँ जानुहुने? गागा कताबाट जान्छ? तल्लो बाटो हो, हामी पनि उतै जाने हो। आउनु त्यतैबाट हो नि। अनि उता तिङ्कर जाने कताबाट? तल्लोबाटै, तलैबाट जाने।
दार्चुला धार
टेन्टहरू कहाँबाट बसेको रहेछ नि, यो टेन्टहरू छ, के हो थाहा छैन यो चाहिँ होमस्टे।
ए काट्ले ल, यस्तो राम्रो ठाउँ कसम भगवान्, ल राम्ररी तिङ्कर गाउँसम्म पुऱ्याइदिनु होला।
ए ट्र्याक खोलेको थियो। ए यो तिङ्कर सडक, ए त्यहाँ रहेछ त हो।
यो ट्र्याक रहेछ
ट्र्याक खोलेको छ। गाउँ चाहिँ कुन छ? त्यो कहाँ छ?
चाहिँ निजी जग्गा, तर पूर्जा पाएको छैन, रोकिराखेको रहेछ तार बार लाएर यहाँ यसरी। ल अब हामी होमस्टेमा आइपुग्यौँ। छाङ्ग्रुको होमस्टे। कैलाश भाइ चाहिँ कहाँ गएको?
पहिला त आउँदैन अरे के?
हामी महामाटी होमस्टेमा आइपुगेका छौँ। हेर्दै सुन्दर छ, राम्रो छ। वा मजाको घर रहेछ, मजाको है घर। ल होमस्टेमा आएको छौँ। आज घमाइलो छ, घाम लागिरहेको छ, मौसम खुल्ला छ ठाउँमा।
ल यतै हो होमस्टे हजुर।
गागा होमस्टे।
तपाईँ हो होमस्टे? नमस्ते, हामी त अहिले डुङ्गुङबाट।
लु नमस्कार है हजुर।
केमा पानी हाल्दै हुनुहुन्छ? ए काउली, वाउ, वन गागा हुन्छ।
काउली ल गागा JSRN homestay
ल JSRN भने के हो यो JSRN चाहिँ?
नामबाट हो? जे भनेको जित बहादुर अनि एस सुब्दार, जित बहादुर सुब्दार, आरबाट
आफ्नै फोटो रहेछ।
राज अनि एन निरज।
निरज। ओहो ल,
कस्तो राम्रो नाम गरिराख्नु भएको रहेछ।
ए सुधा र जितबहादुर, जे भनेको जितबहादुर, यसबाट सुधा रहेछ।
ए सुधा
ए ओके ल,
ल आज हामी यतै बस्नु पर्ला जस्तो छ।
राज र
पाइन्छ नि।
welcome.
बास पाइन्छ,
ल है साथीहरू,
बास पाइन्छ होइन। ल साथीहरू आउनुभयो भने तपाईँहरू पनि यो गागा JSRN होमस्टेमा चाहिँ जसरी भए पनि आउनु होला, यस्तो राम्रो छ।
भित्र आउनुहोस्, भित्र आउने बेलामा गेटमा घन्टी बजाउनु होला।
वा
घन्टी कहाँ छ? घन्टी बजाउनु।
भित्र आउने बेला गेटमा घन्टी बजाउनु होला। यहाँ चाहिँ हेर्नु न, welcome खुद्रा पसल गागा छङ्ग्रु, खुद्रा पसल अरे क्या।
कस्तो राम्रो राम्रो कोटेसन हो।
ल फोन नम्बर पनि छ है। ल साथीहरू यहाँ यस्तो छ, सम्पर्क गरेर आउनु होला।
फोन नम्बर पनि छ।
यहाँ नमस्ते एनटिसीको मजाले चल्दो रहेछ नेट होइन, अनि फोन पनि। ढोक दिया
ढोग्दिया जिरे
जिरे
जिरे भन्नुहुन्छ यता।
जिरे ए
हजुर हजुर,
ए यता छङ्ग्रु, यताको चाहिँ जिरे।
जिरे प्रणाम
प्रणाम
प्रणाम, ओके
आशीर्वाद।
जिरे।
आशीर्वाद।
हजुर
ए ल ल अब
ठाउँ
ल
कता हो छिराउनु?
कता लानुहुन्छ हामीलाई?
हामीलाई ल लानुहोस् त।
यता है होमस्टेमा आउने
ल ल,
ल हेर्नु त कस्तो राम्रो।
ल हामी
यो चाहिँ के के हो?
वाउ,
ल ल यता
ओहो
काठहरूको के के
बस्ने आउने। ए आशा
हुन्छ, उनीहरू
कता
यतै बाहिर।
कारबार बन्द गरिएको छ।
कता यतै?
जुत्ता चप्पल बाहिर भनेको छ सर। सर जुत्ता चप्पल बाहिर भनेको छ यहाँ।
बाहिर हुनेछ है।
माथि जानलाई हो, माथि जानलाई हो के सर? जुत्ता चप्पल बाहिर
कता आउनु?
अहिले बस्ने,
Thank you.
झन्डै मिस भयो यार यो ठाउँ। ल साथीहरू, यहाँ चाहिँ स्याउ खेती पनि रहेछ, स्याउ खेतीको बगान रहेछ, स्याउको बगान। निकै मिहिनेत गरेर चाहिँ यतिको भएको भन्नुहुन्छ। र यो भदौतिर चाहिँ फल लाग्छ भन्नुभएको छ। होमस्टे चाहिँ म फर्स्ट टाइम हो यसरी होमस्टेमा बसेको, घरकै वातावरण होइन, अनि यहाँको अर्ग्यानिक खानेकुरा, साग सब्जीहरू, यहाँ गाईबस्तुकै मलहरू हुन्छ, यहाँ कुनै पनि युरिया हालेको हुँदैन। र यति मजाको व्यवस्थित यस्तो ठाउँ जुन हामी दुम्लिङहरू बस्यौँ होइन, त्यहाँदेखि दार्चुलाहरू बसेका थियौँ, खलङ्गाहरू, त्यो भन्दा पनि अझ सुन्दर ठाउँ र यति व्यवस्थित तरिकाले बनाउनु भएको रहेछ होमस्टे JSRN चाहिँ त्यसले गजब लागेको छ मलाई चाहिँ, एकदम मन पर्यो यो ठाउँ चाहिँ। ल हामी होमस्टेमा छौँ र होमस्टेमा रुमहरू मजाले व्यवस्थित गरेर राखेको छ भनेर चाहिँ भनिराख्नु भएको थियो। हामी तिनजना आएका छौँ र दुईवटा रुम ल्याएको छ। र यसरी हामी हेर्न सक्नुहुनेछ। यहाँ चप्पल लाउन पाइँदैन, खाली खुट्टा हो होइन। अनि यस्तो मजाले रुमहरू पनि एकदम व्यवस्थित छ। यी हाम्रो रुम ड्यान हाम्रो रोहितजी अघि आएर
Hello,
बस्नु छ न्यानो भएर, कस्तो मजाको छ नि।
कस्तो आनन्दको कोठा है, मजाको छ नि।
यहाँ चाहिँ रोहितजी र मेरो कोठा।
कम्बाइन
ल हामी चाहिँ बेलुका रातिको खानाको लागि हामीले ढेँडो र लोकल कुखुरा बनेको थियौँ, त्यसको तयारी गरिराख्नु भएको छ। र साह्रै जाडो भयो भनेर हामी चाहिँ भान्सा कोठामै छिर्यौँ, कोठामा नबसेर। र अहिले उहाँहरूले नुनिलो चिया, मिठो नुनिलो चिया दिनुभएको छ। र उहाँ दिदीले ढेँडो मस्काउँदै हुनुहुन्छ। यी चुला यहाँहरूले देख्न सक्नुहुनेछ, चुला चाहिँ
यहाँको च्याक्ती हो, यहाँको च्याक्ती
चाइनिज चुला, चाइना। ल ढेँडो आयो, ढेँडो रायो साग अर्ग्यानिक कक्रा।
होइन।
ओ होइन गर्ने बानी छ कि भन्दा
म भिडियो खिचेँ है त दिदी।
गरेर कस्तो मिठो आयो।
ल हाम्रो होमस्टेमा आज हामीले चाहिँ
हामी चाहिँ जाने बेलामा खाने कि भएर
खै कस्तो भयो खाना?
मिठो मिठो।
दामी छ।
लु खानु, तपाईँहरू पनि खानुहोस्।
अब खान्छु खान्छु। हामी पनि हिजो एउटा कुखुरा मार्यो। छोरीहरू अहिले यो घुम्नु आएको, छोटा कैलाश गएको, त्यहाँ ओम पर्वत छोटा कैलाश गएर हिजो अस्ति नै आएको, अब भोलि फर्किन्छ।
ए हो, गएर आयो। ए ए कहाँ बस्छ?
कहाँ फर्किने?
दार्चुला।
ए
ए
त्यो नाति नातिना सबै आएछ,
हजुर, खोइ नाति?
अहिले भित्र गयो।
ए गजब।
खाले धोनी।
एक दुई दिन यहीँ बस्नुपर्छ होला।
हामी त रेडी हो कि चन्द्रजीलाई चाहिँ अब बिचरा एक्लै छ होइन, फेरि उसलाई चिसोहरू एकदमै गाह्रो रहेछ क्या उसलाई।
यहाँ एक दिन बस्ने। यहाँ चाहिँ हामी यसलाई चाहिँ बेस क्याम्प बनाउने होइन, अनि यहाँबाट हामी भोलि कालापानी पनि जाने है हामी।
कालापानी पनि जाने, त्यस पछाडि यता नम्पाको बेस क्याम्पमा पनि जाने होइन।
भन्ने त्यो चाहिँ नपुगी नजाने है दर्शन।
यता व्यास ऋषिको मन्दिर रहेछ, अघि हामीले ख्याल भएन है, भोलि बिहानै जानुपर्छ है हामी त्यहाँ।
बिहान यता पहिला यहाँ जाने भने होइन मासतिर 6 बजे यता के अरे हामी गाउँ क्या छङ्ग्रु होइन तिङ्कर कि
कहाँ? ए छङ्ग्रु होइन, छङ्ग्रुभन्दा होइन, हामी त यहाँ बेस बनाउने, भोलि यहीँ बस्ने, भोलि यता यो मन्दिर जाउँ, अनि त्यस पछाडि यता कालापानीतिर छङ्ग्रु गाउँ घुम्ने बिहान होइन, त्यस पछाडि उता कालापानीतिर जाने, अनि मिल्यो भने उता पनि यो नम्पाको भोलि नै मिल्यो भने त्यही त 12-1 बजीसम्म त पक्कै पनि खुल्छ, अलिक त्यस पछाडि चाहिँ पानी पर्ला जस्तो माहौल होला, त्यता जाने।
ए त्यही दिन त सम्भव भने
अनि अलिक यताको हावा पनि फिट हुँदै गएपछि अनि तिङ्कर जाने छ्यालेकसम्म,
अनि चाहिँ तिङ्कर जानलाई चाहिँ निकै गाह्रो छ भन्ने कुरा होइन। उहाँले 1 नम्बर पिलर चाहिँ जान गाह्रो छ, 6 घन्टा नै अरे घोडामा हिँड्नुपर्ने अरे होइन।
त्यही एक नम्बर पिलर चाहिँ गाह्रो हुन्छ। अनि
घोडाले सिधै बाटो हिँडाए त हुने नि, बाङ्गो टिङ्गो घोडा र भिर।
होइन त्योभन्दा पनि यस्तो छ क्या, त्यो त लेक लाग्ने ठाउँ हो नि त एकदमै। अनि अब त्यो त एक नम्बर पिलर पुग्न पाए त राम्रो हुन्थ्यो, एउटा हिस्टोरी।
फेरि यो हो अहिले ऊ भएन, मौसम चाहिँ भएन नि।
अब यो बर्खा लाग्नेको टाइम भयो, त्यसले गर्दाखेरि त्यस्तो भयो।
त्यसले
अब पानी पर्न सुरु गर्यो नि त। छ्यालेकसम्म जाउँ, जस अन्तिम गाउँ चाहिँ हामी पुग्छौँ तिङ्कर होइन।
तिङ्कर चाहिँ पुग्छौँ होइन।
पश्चिम नेपालको अन्तिम गाउँ, अन्तिम जिल्ला दार्चुला त आइ नै सक्यौँ, अन्तिम गाउँ भनेको तिङ्कर हो, त्यहाँ पनि पुग्ने।
तिङ्कर नेपालको अन्तिम गाउँ होइन।
यतातिरको त अन्तिमै भनौँ न एक किसिमले,
पूर्वको पश्चिमको
उत्तर पश्चिम अन्तिम गाउँ होइन, अन्तिम गाउँ, अन्तिम हो त तिङ्करै हो, त्यहाँ पनि पुग्छौँ।
उत्तर पश्चिमको अन्तिम गाउँ तिङ्कर के पो तिङ्करै पुग्छौँ हामी होइन। सम्भव भएसम्म हाम्रो नेपालको भूमि सबै ठाउँ टेकौँ। यो हाम्रो सुरुवात हो, हामी दुईजनाको देवभूमि हो होइन, गऱ्यौँ।
देवभूमिमा त हामी प्रवेश त गरिसक्यौँ होइन, व्यास ऋषिको तपोभूमि होइन।
यो चाहिँ साथीहरू, यो चाहिँ हाम्रो पहिलो लामो यसरी हिँड्न पाएको चाहिँ टुर है, हो कि होइन? घुमाउनु भएको थियो कहाँ हो?
होइन नि, हामी उता ताप्लेजुङ पनि गएको त, ऊ पाथिभरा।
पाथिभरा मन्दिर होइन, त्यो त त्योभन्दा अगाडि पनि म पुगिसकेको थिएँ नि त त्यसरी त होइन।
ए ए ए ए ए
तर तपाईँसँग हिँडेको चाहिँ यत्रो लामो यात्रा चाहिँ पहिलो हो।
फर्स्ट टाइम हो।
अब हामीलाई लागिरहेको छ, हामीलाई लाग्दैछ अर्को पटक रोहितजीले रारा लानुहुन्छ, मनाङ लानुहुन्छ, मुस्ताङ लानुहुन्छ होइन। किनभने म धेरै अगाडिदेखि भनिरहन्थेँ क्या, घुम्नु जाऊँ न घुम्नु जाऊँ न भन्दै कहिल्यै नमिल्ने कहिल्यै नमिल्ने होइन। अब चाहिँ मिल्छ कि, बाटो खुल्यो कि? अब त म खुद्रामा पैसा हालिरहन्छु, भेला पार्छु अनि घुम्नु चाहिँ निस्किने।
मेरो मुखै बन्द हो।
मुख टालिएको हेर न होइन, जिन्दगीमा हेर्नु यस्तो राम्रो राम्रो ठाउँ छ यार, कस्तो मिस हुन्थ्यो रहेछ नि त यस्तो राम्रो ठाउँ।
होइन, जानुपर्छ, जाने हो, जाने हो।
हिँड्न दुःख भयो तर आइसकेपछिको आनन्द छुट्टै होइन।
छुट्टै छ हो एकदम।
त्यसले गर्दाखेरि
होइन, हिँड्न पनि धेरै त के दुःख भयो र, त्यही एक ठाउँ मात्रै हो होइन।
आम्बो
त्यो कल्जु घाटको तरे पछाडिको त्यो डोरी समाएर तर्नुपर्ने त्यो भिरमा होइन।
आएर
अब आशा गरौँ नेपाल अघि यहाँनिर धेरै हामीले स्थानीयसँग कुरा गऱ्यौँ, उहाँहरूको सबैको कुरा के छ भने नेपालको बाटो चाँडो बन्यो भने, बाटोको सुविधा भयो भने यो त पर्यटकहरू आउने ठाउँ हो नि त, यस्तै हो त हो पर्यटकहरू होइन।
हो एकदम राम्रो ठाउँ, एकदम हो। पर्यटकलाई चाहिँ आउने ठाउँ एउटा उर्वर भूमि रहेछ, एउटा धार्मिक पर्यटन पनि यहाँ चाहिँ हुने रहेछ होइन।
हो त, व्यासको होइन, व्यास ऋषिले तपोभूमि भनेर भनिन्छ।
हो है, हो तपस्या गरेको ठाउँ हो होइन, तपोभूमि जहाँ चाहिँ 50वटा होइन, 50वटा धारा बन्दैछ होइन।
प्राकृतिक सौन्दर्य पनि छ, 50वटा धारा बन्दैछ।
त्यसले गर्दा यो ठाउँ छिटोभन्दा छिटो विकास हुनुपर्यो। यो प्रकृतिले धेरैभन्दा धेरै पर्यटक पर्खिरहेको छ। नेपाल सरकारले सुन्नु पर्यो, हामी आयौँ, हामीभन्दा अगाडि पनि धेरैजना आउनु भएको छ होइन।
हजुर हो,
र धेरैजना चाहिँ नेपालकै बाटो भएर नेपाली पर्यटकहरू आओस् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ। हामी भोलि, अब आजलाई यति नै, र भोलि हामी फेरि पनि अर्को भिडियो लिएर आउनेछु। हस्, नमस्ते, बाई गर्नु न।
नमस्कार, जय दार्चुला, जय नेपाल मातृभूमि।
मातृभूमि। हस्।